नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको मेची अञ्चल हस्पिटलमा आइपुगेका छौँ र आज पनि हामी खबरदारी नै गर्न आएका छौँ। तपाईँलाई लाग्न सक्छ यो मान्छे किन ठुलो स्वरले कराउँछ, किन हामीलाई गाली गर्छ भनेर भन्नुहोला। कृपया म ठुलो स्वरले नै कराउँछु। तपाईँहरूले सानो स्वर र तपाईँले प्रत्यक्ष रूपमा देखिरहँदा त केही गर्न सक्नु भएन भने म त ठुलो स्वरले बोल्न सक्छु, ठुलै स्वरले कराउँछु। दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको भद्रपुर नगरपालिकाभित्र रहेको मेची अञ्चल हस्पिटलमा आइपुगेका छौँ। हस्पिटल भन्नासाथ सफा सुग्घर भन्ने हामी बुझ्छौँ, तर झापा भद्रपुर नगरपालिकाभित्र रहेको मेची अञ्चल हस्पिटलको स्थिति देख्नुभयो भने डम्पिङ साइट भन्दा पनि कुनै फरक पर्दैन। गजब छ तपाईँहरूको यो म्यानेजमेन्टलाई हामी सल्युट गर्न चाहन्छौँ र आम दर्शक र आम जनताले तपाईँको कामलाई सल्युट गर्नेछ। यति बेला हामी नागरिक आवाज टिम मेची अञ्चलको नयाँ भवन बनाउने ठाउँ प्राङ्गणमा अथवा जुन यो पोस्टमार्टम गर्ने ठाउँमा हामी आइपुगेका छौँ र पोस्टमार्टम भित्र जाने बाटोको स्थिति हामीले धेरै वर्षदेखि देखिरहेका छौँ र यहाँ धेरै पोस्टमार्टम गर्न आउनु हुने व्यक्तिहरूले दुःख शास्ति त भोगेकै छन्। तर अचम्म पनि के भनौँ, जुन बाटोमा हामी हिँड्दैछौँ त्यो बाटोमा छरपष्ट सिरिन्जका टुक्राहरू, सुईहरू हामी भेट्न सक्छौँ। र एउटा कुरा म तपाईँलाई भर्खरकै कुरा अवगत गराउन चाहन्छु, म पनि यो बाटो हिँड्दै गर्दाखेरि मलाई पनि यहाँ सिरिन्ज छ भन्ने कुरा थाहा भएन र त्यो सिरिन्जले मलाई घोच्यो र त्यसपछि म हतार हतार गएर त्यहाँ टिटनासको सुई लाएर आइसकेको छु। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ यो पोस्टमार्टम जाने बाटो हो। जुन पोस्टमार्टम जाने बाटोको दाहिने साइड तपाईँले फोहोरका थुप्राहरू डङ्गो रूपमा देख्न सक्नुहुन्छ। यहाँ प्लास्टिकका पोका मात्र होइनन्, यहाँ सिरिन्जका सुईहरू, सासाना सिसाका बोतलहरू आदि इत्यादिहरू यहाँ फालेको देख्न सक्छौँ। यहाँ दुर्गन्ध पनि त्यति आइरहेको छ। हस्पिटल जस्तो एउटा संवेदनशील संस्था हो, त्यो नै यति बेला डम्पिङ साइट बनिरहेको छ। मेची अञ्चल हस्पिटलमा उपचार गर्नका लागि धेरैवटा जिल्लाबाट यहाँ आउनुहुन्छ, जस्तै इलाम, पाँचथर, ताप्लेजुङ, झापा अन्य ठाउँबाट उपचार गराउन आउनुहुन्छ। तर यहाँ यो हस्पिटलले जुन गरिरहेको यो स्थिति छ यो एकदमै दुःखदायी छ र विशेष गरी यहाँका प्रशासनलाई हामी खबरदारी गराउन चाहन्छौँ। तपाईँहरू एसी रुममा बसेर, घुम्ने कुर्सीमा बसेर तपाईँहरू के म्यानेजमेन्ट गरिराख्नु भएको छ? विशेष गरी हामी तपाईँलाई प्रश्न गर्न आउँछौँ। यदि तपाईँ अफिसमा आउनुहुन्छ भने हामी तपाईँको अफिसमा आएर यसको विषयमा कुरा गर्नेछौँ। हस्पिटलमा जम्मा तीनवटा क्याटेगोरी छुट्याइएको हुन्छ फोहोर व्यवस्थापन गर्नको लागि। एउटा डिस्पोजल, एउटा कुहिने, एउटा नकुहिने, एउटा सिसाजन्य राखिने बक्सहरू राखिएको हुन्छ। तर मेची अञ्चल हस्पिटलको जुन यो फोहोर फालेको अवस्था देख्दाखेरि यहाँ सबै चिज फालिएको छ, कुहिने नकुहिने बोतल आदि इत्यादि फालिएको छ। जुन यहाँ ल्याएर यो फोहोर फालिएको छ र यो फोहोरलाई यहाँ डढाइँदो रहेछ। यो डढेको धुवाबाट यहाँको छिमेकीहरू, यहाँको बस्तीलाई कति असर परिरहेको होला। जुन यो फोहोर फालेको ठाउँदेखि जुन अहिले सञ्चालनमा भइरहेको मेची हस्पिटल लगभग 50 मिटरको डिस्टेन्समा पनि छैन। र आज जुन यो स्थिति देखाइरहँदाखेरि मेची अञ्चल हस्पिटल मेरो भद्रपुर नगरपालिकामा छ है भन्दाखेरि एकदमै लाज लागेर आउँछ। र तपाईँहरू जुन ठाउँमा बसिराख्नु भएको छ, जुन हस्पिटललाई म व्यवस्थापन गर्छु भनेर बसिराख्नु भएको छ, तपाईँलाई अलिकति पनि लाज लाग्दैन, शरम लाग्दैन? तपाईँ त्यो पोस्टमा बसेर, त्यो पदमा बसेर, त्यो कुर्सीमा बसेर के गरिराख्नु भएको छ? तपाईँले आम बिरामी, आम जनता, आम बिरामीको स्वास्थ्यसँग खेलबाड गरिराख्नु भएको छ। यहाँ जुन चिज फुटिएको छ, जुन चिज बाटोमा सिरिन्ज भेटिएको छ, यहाँ कस्ता कस्ता किसिमका रोगहरू होलान्, कस्ता कस्ता रोग सम्बन्धी लगाएका सुईहरू होलान्, त्यो सुईहरू यति बेला प्रशस्तै यो बाटोमा हामी देख्न सक्छौँ। र तपाईँ यदि पद र कुर्सीमा बसिराख्नु भएको छ भने काम पनि गर्नुहोस्, कसैको स्वास्थ्यसँग खेलबाड गर्ने अधिकार तपाईँलाई छैन। जुन यो फोहोर कहाँ लगेर फाल्नुपर्ने हो, विगतका दिनमा यो फोहोर कहाँ लगेर व्यवस्थापन गरिएको थियो त्यही ठाउँमा गर्नुहोस्। र जुन सिसाजन्य वस्तुहरू छ त्यसलाई कहाँ लगेर व्यवस्थापन गर्नुपर्ने हो, यसको पनि त सम्बन्धित ठाउँ होला, यसलाई लगेर कहीँ राख्न सकिन्छ होला। यसको विषयमा आज हामी तपाईँलाई देखाउन आएका छौँ र भिडियो सक्दो सेयर गर्नुहोला, विशेष गरी आम दर्शकले। तपाईँहरूको ठाउँमा हस्पिटल कस्तो छ, तपाईँहरूको जिल्लामा हस्पिटल कस्तो छ, सरकारी हस्पिटल, त्यो हामीलाई थाहा छैन। तर झापा जिल्लाको मेची अञ्चल हस्पिटल, त्यो पनि भद्रपुर नगरपालिकाभित्र रहेको मेची हस्पिटलको स्थिति देखाउन गइरहेका छौँ। र भर्खरै मात्रामा चुनेर आउनुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू एकचोटि यो ठाउँमा आएर अनुगमन गर्नुहोस्। र यसै गरी भद्रपुर 8 र 5 को सिमानाभित्र पर्छ यो मेची हस्पिटल। तपाईँ जो वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरू पनि एकचोटि आएर यहाँ हेर्नुहोस् होला। तपाईँहरूसँग प्रशस्तै मात्रामा धन सम्पत्ति होला, राम्रो राम्रो हस्पिटलमा गएर तपाईँहरू ट्रिटमेन्ट उपचार गर्न आउनुहुन्छ होला। तर हामी जस्तो निम्न वर्गको मान्छेले कहाँ जाने? अन्तिममा जाने यही सरकारी अस्पताल हो, जहाँ जुन सरकारी अस्पताल आउनलाई पनि यति बेला डरमर्दो भएको छ। यहाँ बिरामी बचाउनको लागि होइन, यहाँ मार्नको लागि आउने जस्तो हामी देख्न सक्छौँ। र तपाईँहरूको यदि ठाउँमा यस्तै गतिविधि भएका छन्, हस्पिटल वरिपरि भएका छन् भने खबरदारी गराउनुहोस्। र आज हामी तपाईँहरूलाई खबरदारी गराउन आएका छौँ र भिडियो सक्दो सेयर गर्नुहोला र तपाईँको मनमा लागेको कुराहरू सकारात्मक तरिकाले कमेन्ट गर्नुहोला। र हामी सदैव खबरदारी गराइ नै रहनेछौँ। एउटा हस्पिटल जस्तो संवेदनशील जुन यति बेला यो अवस्थामा छ। हुन त सरकारी काम कहिले जाला घाम भन्ने गर्छौँ, सरकारी कर्मचारीहरू कहिले महिना मर्छ र कहिले तलब थापेर कुदिजाउँ भन्ने सोच राखेर बस्नुहुन्छ। तर सरकारी यहाँ जनताले राजस्व तिरेका छन्, जनताले पैसा तिरेका छन्, तर जनताकै स्वास्थ्यसँग तपाईँहरू खेलबाड गर्दै हुनुहुन्छ। दर्शकबिन, यो दृश्य हो तपाईँले देखिरहेको, यो पोस्टमार्टम जाने बाटोको दाहिने साइडमा राखिएको फोहोरका थुप्राहरू, सिसाजन्य, सिरिन्जजन्य आदि इत्यादि कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। र पोस्टमार्टम जाने ठाउँ विगत लामो समयदेखि यहाँ आहालै आहाल छ, खाँडलै खाँडल छ। त्यो त हामी शास्ति भोग्दै आएका थियौँ। तर यति बेला तपाईँहरू यदि पोस्टमार्टम गर्न आउँदै हुनुहुन्छ भने, तपाईँहरू यो बाटो पोस्टमार्टम घर यदि घाँस दाउरा काट्न जाँदै हुनुहुन्छ भने यहाँ यो बाटोमा तपाईँले बाटो मुनि हेरेर हेर्नुहोस्, त्यहाँ तपाईँले सिरिन्जका टुक्राहरू भेट्न सक्नुहुनेछ। र तपाईँलाई त्यो सिरिन्जले घोच्यो भने तपाईँलाई थाहा भएन भने तपाईँलाई भोलि के रोग लाग्छ पत्ता हुँदैन। त्यस कारणले आज हामी यति बेला मेची अञ्चल हस्पिटलको भर्खरै मात्रामा निर्माण हुँदै गरेको भवनको प्राङ्गणमा छौँ र अब हामी यो फोहोर देखाउँदै हामी पोस्टमार्टमसम्म पुग्नेछौँ। दर्शकबिन, यहाँ रहेको छ धेरै सिरिन्जहरू। अलिकति यो फोहोर भएको कारणले गर्दाखेरि मैले हात लाउन सकिनँ। यहाँ सुईहरू, बोतलहरू प्रशस्तै मात्रामा फालिएको छ र ग्लोभ्सहरू त्यत्तिकै फालिएको छ। यो साइड धेरै सिसाको टुक्राहरू छन् र क्यामेराम्यानलाई यता आउन आग्रह गराउन चाहन्छु। र यहाँ फोहोरहरूलाई डढाउनको लागि राखिएको छ र केही डढेको छ, केही डढेको छैन। पानीले यो जलमग्न भएर पानीले यो गनाएर बसिसक्नु अवस्था छैन। यहाँबाट भोलि विभिन्न किसिमका रोगहरू, हैजाहरू फैलिएला भन्न नसकिँदैन। र यता आउनु होला। र अब म अलिकति परतिर जानेछु। हामी अलिकति होरतिर आइसकेका छौँ। तपाईँले यो देख्न सक्नुहुन्छ यहाँ फोहोरहरू जलाइन्छ। यति राम्रो वाल बनाइएको छ, तर यो वालको यतापट्टि फोहोर डढाइन्छ। यो हस्पिटलमा पनि यसको नीति नियम होला, यसलाई व्यवस्थापन गर्ने सिस्टम होला, तरिका होला, तर त्यो सिस्टम र त्यो तरिकाले यहाँ यो फोहोरलाई व्यवस्थापन गरेको पाइएको छैन। र यहाँ सिसाजन्य पनि पोलिएको छ, डढाइएको छ, कागजपत्र पनि डढाइएको छ, ग्लोभ्सहरू डढाइएको छ, सिरिन्जहरू डढाइएका छन् आदि इत्यादि। भोलि यहाँ कसैले फोहोर उठाउँदै आउनुहुन्छ भने तपाईँले फलामको जुत्ता लाएर आउनुहोला। यहाँ तपाईँलाई कति बेला केले घोच्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ फोहोर उठाउने व्यक्तिहरू यहाँ आउँदै हुनुहुन्छ भने एकचोटि सोचेर आउनुहोला। र म तपाईँलाई एउटा सिसा टिपेर देखाउनेछु, जुन सिसाहरू यसरी यो सिसाहरू, यस्ता सिसाहरू यहाँ हजारौँ छन्, लाखौँ छन्, जुन यो तरिकाले डढाइएको छ, धेरै जसो यहाँ फुटेको छ। र अलिकति यता आउनु होला। र यहाँनिर यस्ता सिसाहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्ता सिसाहरू जुन चाहिँ हस्पिटलको पेरिफेरीमा यस्तो सिसाहरू यहाँ डढाइएको देख्न पाइन्छ, फोहोर फालिएको देख्न पाइन्छ र यहाँ उत्तिकै गनाइरहेको पनि छ। मलाई यो रिपोर्टिङ गरिरहन एकदमै गाह्रो भइरहेको छ, अलिकति गनाएर, त्यही पनि हामी कष्ट गरेर पनि हामी यो रिपोर्टिङ गरिरहेका छौँ। र विशेष गरी भद्रपुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई यहाँ आएर एकचोटि हेरिदिनु होला। त्यसपछि वडाका वडाध्यक्ष, वार्ड नम्बर 8 र 5 का वडाध्यक्ष आएर एकचोटि हेर्नुहोला। र विशेष गरी मेची अञ्चल हस्पिटलका कर्मचारी भनौँ या प्रशासन एकचोटि आएर यो ठाउँ हेर्नुहोस्। तपाईँ बिहान 10 बजे आउने, बेलुका 5 बजे जाने काम नगर्नुहोस्। तपाईँको हस्पिटल वरिपरिको गतिविधि पनि हेरेर जानुहोस्। आउने टक्क कुर्सीमा बस्ने, फ्यान लगाउने, चिसो एसी लाउने, चिया सरप्प पिउने गरेर नजानुहोस्। तपाईँ यदि म्यानेजमेन्टको जिम्मा लिएर आउनु भएको छ भने यो हस्पिटललाई राम्रोसँग म्यानेजमेन्ट गर्नुहोस्। आज तपाईँले स्वास्थ्य हरेक बिरामीको, हरेक जनताको स्वास्थ्यसँग खेलवाड गरिराख्नु भएको छ। यहाँ डढाइएको धुवाँ, यहाँको गन्ध कहाँ जान्छ? आखिर जाने त्यही हस्पिटलमा होइन, त्यही 50 मिटर उतापट्टि बसेको हस्पिटलमा होइन, त्यहाँ जुन प्रसुति गृह पनि छ, यो फोहोरले, यहाँको गन्धले त्यो प्रसुति गृह र अन्य बिरामीलाई कति असर परिरहेको होला। विशेष गरी तपाईँलाई कुनै पनि बिरामीको, कुनै पनि व्यक्तिको, कुनै पनि जनताको स्वास्थ्यसँग खेलबाड गर्ने अधिकार तपाईँलाई छैन। यसै गरी हामी फेरि त जानेछौँ, धेरै फोहोर छन् यहाँ र यो बाटोतिर अलिकति सिरिन्जहरू छन्, त्यस कारण अलिकति जोगिएर आउनु होला। हामी फेरि अलिक लगभग हामी पोस्टमार्टमको छेउमा आइपुगेका छौँ र म तपाईँलाई अर्को चिज पनि देखाउनेछु जुन मैले नाङ्गो हातले छुइरहेको छु, त्यही पनि अलिकति होसियारीपूर्वक मैले गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो ब्लड तान्ने पाइप, यसलाई के भन्छौँ हामी, यो मेडिकल साइन्सले के भन्छ, यसमा अलरेडी ब्लड छ र यो तरिकाले यसरी फालिएको छ। र तपाईँले तल देख्न सक्नुहुन्छ सुई सिरिन्ज मुनि पनि झुन्डिरहेछ, यो सिरिन्ज यहाँ ब्लड उत्तिकै फालिएको छ, यस्तो ब्लडहरू त यहाँ पोका पोका फालिएको छ र यो पाइपमा पनि ब्लडै हामी देख्न सक्छौँ। र यस्तो चिजहरू कुहिएर जाँदाखेरि, यस्तो चिज डढाएर जाँदाखेरि, यसरी लथालिङ्गै फाल्दाखेरि यसले भोलि कस्तो खालको रोग निम्त्याउँछ भन्न हामी सक्दैनौँ। तर कृपया तपाईँहरू यो ठाउँमा बस्नुहुने आम जनताहरूलाई हामी सचेत गराउन चाहन्छौँ र विशेष गरी तपाईँहरू पोस्टमार्टमको लागि आउँदै हुनुहुन्छ भने पनि यो ठाउँमा एकचोटि हेरेर आउनुहोस्, 10 चोटि सोचेर आउनुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि यो मेची भद्रपुर नगरपालिकाभित्र रहेका आम जनताले यो चिज देखिरहनु भएको छ जस्तो मलाई लाग्छ, तपाईँहरूले किन खबरदारी गराउनुहुन्न? यो सबैको दायित्व हो, सबैले गर्नुपर्छ। यदि प्रशासनले गर्न नसकेको कुरालाई खबरदारी गराउनुपर्छ, सबैको दायित्व हो। र आज मैले तपाईँलाई देखाइरहेको छु, कृपया म ठुलो स्वरले कराएँ होला, तर म कराउन छोड्दिनँ। जबसम्म यस्तो गतिविधि हुन्छ तबसम्म म कराउनेछु, बोल्नेछु, नामै लिएर म बोल्नेछु। यति बेला मलाई यस हस्पिटलको प्रशासनको म्यानेजमेन्ट टिमको मलाई कसैको नाम पनि थाहा भएन र मैले नाम लिइनँ। तर अब हामी यहाँबाट जानेछौँ, प्रशासनभित्र गएर यसको जवाफ मागेर छोड्नेछौँ, यो किन यस्तो भइरहेको छ, किन स्वास्थ्यसँग खेलबाड गरिराख्नु भएको छ। अब हामी यतापट्टि जानेछौँ। यति बेला हामी पोस्टमार्टमको अगाडि आइपुगेका छौँ। तपाईँले पोस्टमार्टमको अगाडि देख्न सक्नुहुन्छ खाल्डो, खाल्डोमा पानी जमेको। हरे कृष्ण, यो पोस्टमार्टम अगाडि यो खाल्डोसम्म पनि पुर्न सक्नु भएको छैन। यहाँ पोस्टमार्टम गर्न आउने व्यक्तिहरू आफै त पीडा बोकेर आएका हुन्छन् यो ठाउँमा, तर यहाँ पनि आइसकेपछि, अन्तिम ठाउँमा आइसकेपछि पनि पीडै भोग्नुपर्ने। गजब छ तपाईँहरूको म्यानेजमेन्टलाई। तपाईँको यो कामलाई सल्युट गर्न चाहन्छु। अलिकति पनि लाज लाग्छ भने, अलिकति लाज छ भने, अलिकति इज्जत छ भने यो काम, यो सफा काम, यो बाटो पुर्ने काम गर्नुहोस्। कृपया हामी यही भन्न चाहन्छौँ। योभन्दा माथि हामीले भन्ने कुरा केही पनि छैन। तपाईँको कार्यकालमा अलिकति राम्रो काम गरेर निस्किनुहोस्। र तपाईँलाई देखाइरहेका छौँ यो जुन पोस्टमार्टम जाने बाटो, जुन चाहिँ यो भित्र पोस्टमार्टम गरिन्छ र यहाँ पानीको हाल हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी यति बेला झापा जिल्लाको भद्रपुर नगरपालिकामा रहेको मेची अञ्चल हस्पिटलको नयाँ भवन जुन पोस्टमार्टम जाने बाटोको फोहोरको दृश्य हामीले तपाईँलाई देखाएका छौँ र यसको विषयमा हामीले रिपोर्टिङ गरिसकेका छौँ र यहाँको के के कुरा जलाइन्छ भन्ने कुरा पनि हामीले देखाइसकेका छौँ। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यदि तपाईँहरूको ठाउँमा पनि यस्तो गतिविधि भएको छन् भने खबरदारी गराउनुहोला। र अब हामी यहाँबाट सिधै मेची अञ्चल हस्पिटलको प्रशासनमा जानेछौँ, त्यहाँ गएर बुझ्नेछौँ उहाँहरू भेटिनुहुन्छ कि हुनुहुन्न, हामी त्यहाँ गएर बुझ्नेछौँ। हस् त, धन्यवाद। म दिलीप राई र क्यामेरामा साथ दिनुहुने सन्तोष रसाइलीलाई बिदा दिनुहोस्।